काङ्ग्रेस, एमाले, माओवादी मिलेर कसरी यो राज्य, यो देशलाई लुटेका रहेछन्, भ्रष्टाचार गरेका रहेछन्, दोहन गरेका रहेछन् भन्ने कुरा त एउटा ज्वलन्त उदाहरण हो। गण्डकी छड्के टेलिभिजनले लिएर आएको छ, यानि कि अपिल त्रिपाठीले लिएर आउनुभएको छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। म यहाँ लिङ्क कमेन्टमा पिन गरिदिन्छु। यदि म जस्तै जेनजी पुस्ताको साथीहरूले त्यो भिडियो हेर्न जाँदै हुनुहुन्छ भने आफूलाई चाहिँ सम्हालेर हेर्न जानु होला, किनभने भित्रैदेखि खुन तातिएर आउँछ, खुन उम्लिएर आउँछ के काङ्ग्रेस, एमाले, माओवादीले कसरी यो हाम्रो राज्यलाई, हाम्रो देश नेपाललाई लुटेर खाएका रहेछन्, त्यो हामी जेनजी पुस्ताले हेर्न सक्दैनौँ। उनीहरूले के गरेका छन्, यो राज्यको सम्पत्तिमा उनीहरूले भवन निर्माण गरेका छन्, त्यहाँदेखि लाखौँ भाडा उनीहरूले महिनामा लिन्छन्, अनि त्यो भाडा नेपाल सरकारलाई तिर्दैनन्, ती काङ्ग्रेसहरूले खान्छन्, ती एमालेहरूले खान्छन्, ती माओवादीहरूले खान्छन् के। हेर्नुहोस् त, मिलो मतमा जसको सरकार भए पनि केही छैन, बाल छैन, उनीहरूलाई उठाउने हटाउने त्यहाँदेखि निष्कासन गर्ने कसैसँग तागत छैन, किनभने ऊ एमाले, काङ्ग्रेस, माओवादीहरू हुन्। यो देशलाई यसरी यिनीहरूले लुटे, यसरी यिनीहरूले भ्रष्टाचार गरे। यदि हामी युवा पुस्ताले अब यिनीहरूलाई जरैदेखि उखेलेर फाल्न सकेनौँ भने यिनीहरूले अझै पनि यो देशलाई दोहन गर्नेछन्, लुट्नेछन्, भ्रष्टाचार गर्नेछन्।